प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज ९ अक्टोबर २०१९, तदनुसार २०७६ साल असोज महिनाको २२ गते बुधबार। आजको उत्साहको सन्देश हामीले दोस्रो कोरिन्थीको पुस्तक ५ अध्यायको १७ पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। प्रीयहरु, हामी मानिसहरू एकदमै पापी हौँ। हाम्रो सोच बिचार अनि हेराई बोलाई हरेक कुराबाट पाप मात्र निस्किन्छ। अनि आज कसैले पनि म पापी छैन भनेर दावा गर्न सक्दैन, किनभने मानिस जन्मदैको पापी छ। अनि संसारको कुनै विधि विधान र धार्मिक गतिविधिले हामीलाई पापबाट छुटकारा दिन सक्दैन, न त कुनै पशुको बलिले मानिसको पाप सधैँको निम्ति क्षमा गर्न सक्छ। तर प्रीयहरु, प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले आफैलाई मानिसको पापको निम्ति क्षमा गर्नको लागि क्रुसमा बलिदान हुनुभयो। अनि आज उहाँको बलिदानमा विश्वास गरेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने हरेकको पाप क्षमा भएर उद्धार र मुक्ति पाउँछ। प्रीयहरु, आज तपाईले ख्रीष्टलाई विश्वास गरेपछि तपाई परिवर्तन हुनै पर्छ। तपाईको पुरानो स्वभावलाई त्यागेर नयाँ भएर जिउनै पर्छ, किनभने तपाई ख्रीष्टमा अब पुरानो होइन, नयाँ सृष्टि हुनुभएको छ। अनि नयाँ सृष्टिको हरेक कुरा सोच बिचार, स्वभाव, व्यवहार, बोलीचाली, हेराई सबै कुरा परमेश्वरको वचनअनुसार भएकै हुनुपर्दछ। त्यसैले तपाईले ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने तपाई परिवर्तन हुनै पर्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा यसरी भनिएको छ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। आजको दिन परमेश्वरले हामी सबैलाई पुरानो सबै कुराहरू त्यागेर नयाँ सृष्टि बन्न प्रेरित गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।